नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। कानुन प्रक्रिया पूरा भएपछि मात्र प्रधानमन्त्री मोदीले राम मन्दिरको अध्यादेशमाथि विचार गर्ने। जलपाइगुडीमा तृणमूल कांग्रेस पार्टीको 21औं स्थापना दिवस पालन। हाँसीमा र चौपतीमा स्ट्रिट लाइटको उद्घाटन। उत्तर दिनाजपुर जिल्लामा पनि तृणमूल कांग्रेसको 21औं स्थापना दिवस भव्य रूपमा पालन। दुधेमा नववर्षलाई स्वागत गर्दै वनभोज खानेहरूको भिड। पर्यटक स्थल मेगाटारलाई प्लास्टिक मुक्त बनाउने घोषणा। डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार विषय लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न। पहाडको सुन्तला खेतीमा ह्रास आएपछि यससँग सम्बन्धित कृषकहरू समस्यामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कानुन प्रक्रिया पूरा भएपछि मात्र अयोध्यामा राम मन्दिरको अध्यादेशमाथि विचार गरिने जानकारी गराएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले कानून प्रक्रिया पूरा भएपछि मात्र अयोध्यामा राम मन्दिरको अध्यादेशमाथि विचार गरिने बताएका छन्। सरकार कोर्टको फैसलाको प्रतीक्षामा रहेको बताउँदै कानूनी प्रक्रिया पूरा भएपछि मात्र यस विषयमाथि गम्भीर रूपमा विचार गरिने बयान दिएका छन्। एउटा न्युज एजेन्सीको अन्तर्वार्तामा पीएम मोदीले अयोध्या राम मन्दिरमाथि उक्त बयान दिएका हुन्।
मिरिक पर्यटन केन्द्रमा रहेको डे सेन्टरको एउटा कार्यक्रमबीच मर्मत कार्यको विधिवत शिलान्यास गरियो।
जीटीए बीओए का मेम्बर साथै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले विधिवत रूपमा यसको उद्घाटन गरे। नयाँ वर्षको पहिलो दिन नै मिरिक पर्यटन केन्द्रमा रहेको डे सेन्टरलाई पुरानो गरिमा फर्काइल्याउन जीटीए बीओए विनय तामाङको पहलमा पहिलो चरणको कार्य हुनेछ भने महिनाभित्रमा यसलाई पूर्ण रूपमा व्यवस्थित रूपमा बनाएर सञ्चालन गरिने बताएको छ। एलबी राईले यस विषयमा जानकारी गराउँदै यसको मर्मती गर्न आवश्यक रहेकोले जीटीएको पहलमा उक्त मर्मती कार्यको शिलान्यास गरिएको जनाएका छन्। जीटीएबाट मिरिकको विभिन्न क्षेत्रमा विकासमुखी कार्यहरू अगाडि बढिरहेको तिनले अझ बताए।
थिएटर बनाउने हाम्रो विचार छ। यही डे सेन्टर कोही ठिक्क अपोजिटमा ओपन थिएटर बनाएर यो हाम्रो जुन अगाडिको पाटा छ यहाँ ओपन थिएटरमा हामीले कार्यक्रम गर्नु सक्यौँ भने यो मान्छेहरूले, दर्शकहरूले, यहाँ आउने जति पनि यात्रुहरू छ, जति पनि टुरिस्टहरू छ, उनीहरूले यो मिरिकको लेकको रमाइलो वातावरणसँगै हाम्रो जुन कल्चर छ, हाम्रो जुन एथनिक कल्चर छ, त्यसको पनि आनन्द लिन सकोस् भन्ने हाम्रो एउटा इच्छा छ। र मिरिक अहिले मिरिक नगरपालिका चेयरम्यान बिओए मेम्बर हुनुहुन्छ एलबी राई र बिओएमा चेयरम्यान हुनुहुन्छ श्रीमान विनय तामाङज्यू, भाइस चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू। र यो एक वर्षमा नभएको पनि अहिले यो बिओएले नभन्दा पनि 600देखि 650 करोड रुपियाँको काम गराइरहेको छ विभिन्न जिटिए क्षेत्रभित्रमा।
हेभेनली निर्माण पथ सिक्किमको आयोजनामा दक्षिण सिक्किमको नाम्ची नजिक नन्दु गाउँको निर्वाणिक आश्रममा एक दिवसीय दुःखहरण पूजा 2019 सम्पन्न भयो।
कार्यक्रमको अवसरमा प्रमुख वक्ताको रूपमा व्यासानन्द गुरु, अमिताभ गुरु र सेमिङ गुरु रहेका थिए भने साथमा विभिन्न धर्मगुरुहरू राज्यका चारै जिल्लाबाट भेला भएका भक्तजनहरूको हजारौं संख्यामा उपस्थिति रहेको थियो। यसरी नै कार्यक्रममा हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष तथा भारतका पूर्व राष्ट्रिय फुटबल कप्तान भाइचुङ भोटियाको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै गुरुजीले आध्यात्मिक र भौतिक ज्ञानबारे चर्चा गरे। आजको युगमा आध्यात्मिक ज्ञानले मात्रै मानव चोलालाई पार लगाउने तिनले बताए।
ये पूजा और आध्यात्मिक कार्यक्रम और प्रवचन कार्यक्रम भी किया जाता है, जिसमें विभिन्न धर्म का धर्मावलंबी का गुरुजन भी उपस्थित होता है। ऐसे सधर्म अनुरागी के साथ में एक साथ में बैठकर ये पूजा किया जाता है। इस
अर्कोतिर जलपाइगुडीमा तृणमूल कङ्ग्रेस पार्टीको 21औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित एउटा कार्यक्रममा तृणमूल कङ्ग्रेस जलपाइगुडी जिल्ला अध्यक्ष सौरभ चक्रवर्तीले लोकसभा चुनाव अघि भाजपाको खोइरो खने।
तृणमूल कंग्रेस जलपाइगुडी जिल्ला अध्यक्ष सौरभ चक्रवर्तीले कार्यक्रमलाई सम्बोधन गर्दै 2019मा भाजपा पूर्ण रूपमा निमिट्यान्न भएर जाने ठोकुवा गरे। तिनले हाल भाजपा नेतृत्व कमजोर हुँदै गइरहेको बताउँदै भाजपाका केही नेताहरूलाई तृणमूलमा सामेल गराइने जानकारी दिए। यस अवसरमा सौरभ चक्रवर्तीले कार्यकर्ताहरूलाई साधारण मानिसहरूको बीचमा गएर विकासमुखी कार्य गर्ने बताउँदै घर घरमा गएर तिनीहरूको सहायता गर्ने आदेश दिएका छन्।
कालचिनी खण्डको महत्त्वपूर्ण प्रवेशद्वार मानिने पुरानो हाँसीमारा चौपतीमा दीर्घदिनदेखि स्ट्रिट लाइटको माग पूरा भएको छ।
पुरानो हाँसीमारा चौपथीको तीन कुना जयगाउँ, कालचिनी र सिलगढी जाने मूल सडक किनारमा तीनवटा स्ट्रिट लाइटको उद्घाटन सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्माको बाहुलीबाट सम्पन्न भएको छ। यस अवसरमा मोहन शर्मा लगायत एनबीएसटीसी चेयरम्यान मृदुल गोस्वामी, अलिपुरद्वार सांसद दशरथ तिर्कीको पनि प्रमुख उपस्थिति रहेको थियो। उक्त स्ट्रिट लाइट हाँसीमाराले असम, भोटाङ र बङ्गलादेश औ नेपाल जाने सडकलाई जोड्न मुख्य काम गर्ने भएकोले यस चौपथीको अन्तर्राष्ट्रिय महत्त्व छ। यसैले यहाँ तीन कुनामै स्ट्रिट लाइट जडान गरिएको मोहन शर्माले जनाएका छन्। उक्त स्ट्रिट लाइटले हाँसीमारा चौपथीमा राति उज्यालो हुने भएको र आपराधिक गतिविधिमा पनि धेरै नियन्त्रण हुने स्थानीय व्यवसायीहरूले बताउँदै खुसी प्रकट गरेका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीएको पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानको साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामनासहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
सम्पूर्ण गोर्खा सन्तानप्रति नयाँ वर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा सबैहरूप्रति उत्तरोत्तर प्रगति सहित शान्ति सद्भावनाको कामना पनि गर्दछु। राजेश चौहान, गोजमुमो केन्द्रीय समिति सदस्य। भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खे सन्तानप्रति नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सम्माननीय विनय तामाङ, महासचिव अनित थापा एवं सम्पूर्ण सदस्यप्रति पनि शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा दार्जिलिङ पहाडी क्षेत्रको उत्तरोत्तर प्रगति हुनका साथै शान्ति र सद्भावना बनिरहोस्। विनीत सिडी बान्तवा, केन्द्रीय सदस्य, कार्यकारिणी समिति, गोर्खा जनमुक्ति मोर्चा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। डीके भेराइटी स्टोर सुकेपोखरीद्वारा सम्पूर्ण उपभोक्ताहरूलाई नववर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले तपाईँको परिवारमा सुख, शान्ति र समृद्धि लिएर आओस्। यस स्टोरमा रेडिमेड लेडिज, जेन्ट्स अनि किड्सहरूका लुगाहरू सुपथ मूल्यमा उपलब्ध छ। विनीत डीके भेराइटी स्टोरको पक्षमा डीके तामाङ, उमा तामाङ, सुकियापोखरी, दार्जिलिङ। विपन्न अवस्थामा रहेर जसले आफ्नो उपचारको निम्ति कुनै पहल गर्न सकिरहेका छैनन् तिनीहरूसितै सबै रोगीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै किसिमको रोगीहरूको सुपथ मूल्यमा स्वास्थ्य जाँच वा उपचारको निम्ति म सधैँ तयार रहेको पनि जानकारी गराउन चाहन्छु। Vineet Doctor Jayanta Goswami, ex medical officer, Tea Garden Hospital. समष्टि हुँदै देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खाहरू लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई आउँदै गरेको नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। Happy new year 2019। सभापति सचिव श्रीमान राई, दीपक तामाङ तथा समस्त गोर्खा जनमुक्ति मोर्चा परिवार, पुल बिजनबारी गोक समष्टि। देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खा सन्तान लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवनमा नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। सर्वे भवन्तु सुखिन। Happy new year 2019। Satish Pokharel, उपाध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, दार्जिलिङ।
विश्रामपछि अब रहल बाँकी समाचार। उत्तर दिनाजपुर जिल्लाको गोयलपोखर 1 नम्बर ब्लक स्थित पान्जीपाडा इलाकामा तृणमूल कङ्ग्रेसको तर्फबाट पार्टीको 21औं स्थापना दिवस भव्य रूपमा पालन गरियो।
यस अवसरमा उत्तर दिनाजपुरको ग्वालपोखर स्थित पान्जीपाडा तृणमूल कङ्ग्रेस पार्टीको तर्फबाट विराट र्याली निकालिएको थियो। र्यालीमा पार्टीका नेता, मन्त्री लगायत धेरै संख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो। उक्त र्याली गोयलपोखर ब्लक स्थित पान्जीपाडा अञ्चल तृणमूल पार्टी कार्यालयबाट सुरु भएर सहरको विभिन्न सडकको परिक्रमा गरेको बताइएको छ। कार्यक्रममा तृणमूल कङ्ग्रेसका अञ्चल अध्यक्ष फिरोज खान, पञ्चायत विभाग मन्त्री तथा स्थानीय विधायक गुलाम रब्बानी, स्थानीय ग्राम पञ्चायत उपप्रधान मोराही लगायत धेरै संख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो।
अर्कोतिर पहाड र तराईको सङ्गम स्थल मानिने दुधेमा नववर्षलाई स्वागत गर्दै वनभोज खानेहरूको औधी भिड देखियो।
सिलगढी संलग्न दुधेमा पर्यटकीय संसाधनको अभाव देखिए तापनि यहाँ नयाँ वर्षको समयमा पर्यटकहरूको भिड लाग्ने गर्दछ। नयाँ वर्षको सुरुमा बालासन नदीको बगरमा वनभोज खेल्नेहरूको भिड रहेको देखियो। स्थानीय प्रशासनले ट्राफिक जाम नियन्त्रणका लागि असल प्रबन्धन गरे तापनि जाम उत्तिकै रहेको बताइएको छ। वनभोज खाएर रमाउने मानिसहरूको भिड उत्तिकै थियो।
दार्जिलिङ पहाडलाई सफा तथा सुन्दर बनाउने उद्देश्य राखेर युनिक ब्युटिफिकेसन नाम गरेको संस्थाले नयाँ वर्षको छेक पारेर बिजनबारीमा वनभोज कार्यक्रमसँगै यहाँको निर्माणाधीन पर्यटक स्थल मेगेटारलाई प्लास्टिक मुक्त बनाउने घोषणा पनि गरेको छ।
मुख्य रूपमा सुन्दरीकरणमाथि काम गर्दै आएको उक्त संस्थाले दार्जिलिङ लगायत सिक्किमको विभिन्न पर्यटक स्थलहरूलाई सजाउने काम गर्दै आइरहेको छ। यो हाम्रो सानो पहल हो। हामी विभिन्न स्थानहरूमा सुन्दर बनाउने क्रममा प्लास्टिकहरू पाउने गर्छौँ, जसले धेरै असुविधा भएको महसुस गर्ने गर्दछौँ। यसैले यस पर्यटक स्थललाई प्लास्टिक मुक्त बनाउने सङ्कल्प लिएको आयोजक पक्षले जनाएको छ। यसका साथै सम्पूर्ण पहाडभरिका पर्यटक स्थलहरूलाई प्लास्टिक मुक्त बनाउन सबै अघि आइदिने अपिल पनि संस्थाका प्रमुख गोपाल बुढाथोकीले गरेका छन्।
ब्युटिफिकेसन कम्पनीबाट एड हो। एउटा नयाँ एउटा कम्पनी एड गरेका छौँ ब्युटिफिकेसन भनेर, जुन चाहिँ पहाडलाई सुन्दरीकरण गर्ने काम गर्दैछौँ हामी। विशेष गरेर हामी यस क्षेत्रलाई मात्रै नभएर सम्पूर्ण दार्जिलिङ पहाडलाई प्लास्टिक मुक्त गराउने हाम्रो एउटा योजना छ होइन। त्यसलाई सफल गराउन आजदेखि हामीले यो नयाँ साल 2019मा हामीले यो एउटा प्लास्टिक मुक्त पहाड गराउनको लागि एउटा नयाँ पाइला चालेका छौँ। त्यसको लागि हामीले यहाँनिर
उत्तर दिनाजपुरको गोयलपोखर थाना अन्तर्गत पर्ने दारीभिटामा सडक दुर्घटनामा परेर एकजना बाइक चालकको मर्मान्तिक मृत्यु भएको छ। श्रेष्ठ परिवार नाम गरेको साहित्यिक संस्था नागरी फार्मको तत्वावधानमा दार्जिलिङको सुकिया पोखरीमा स्वनामधन्य साहित्यकार डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार विषय लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न गरियो।
साहित्यकार अर्जुन प्रधानको अध्यक्षतामा सचिव किशन प्रधानले सञ्चालन गरेको सभामा उपाध्यक्ष एसबी राई, अतिरिक्त सचिव शरद सुब्बा तथा अन्यको उपस्थिति रहेको थियो। सभामा तेस्रो डीके श्रेष्ठ स्मृति पुरस्कारबारे गहन चर्चा भयो। यसैबीच 3 जना जुरी तथा वर्ष 2017 भित्र प्रकाशित कृतिहरूको सूची तयार गर्ने काम भयो। जुरीको निर्णय अनुसार चयनित कृतिका कृतिकारहरूलाई आगामी 9 फरवरीको दिन भव्य साहित्यिक कार्यक्रममा उक्त पुरस्कार प्रदान गरिनेछ। पुरस्कारमा नगद राशि, प्रशस्ति पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह रहने छ भने पुरस्कार प्रायोजन स्वर्गीय डीके श्रेष्ठका परिवारले गर्नेछन्।
पहाडको सुन्तला खेती गर्ने कृषकहरूले वर्षैपिच्छे कम फलाइको कारण समस्या भोग्दै आइरहेका छन्। पहाडको सुन्तला खेती हुने ठाउँहरूमध्ये खरसाङ क्षेत्र पनि एउटा प्रमुख हो।
खरसाङ महकुमा अन्तर्गत सिबिटार, सिटोङ, अम्बटेमा निकै सुन्तलाको खेती गरिन्थ्यो, तर हाल खरसाङको अम्बटेमा सुन्तलाको खेतीमा ह्रास आएको छ। यसरी नै सिटोङ क्षेत्रमा पनि सुन्तला बिस्तारै कम हुँदै गइरहेको बताइएको छ। तर खरसाङको सिबिटार क्षेत्रमा अहिले पनि सुन्तला राम्रो उत्पादन गरिन्छ। यहाँको सुन्तला पहाडभरिमै ठूलो साइज र स्वादिष्ट रहेको सुन्तला विक्रेताहरू र पैकारीहरू बताउँछन्। यसपालि पहाडको सुन्तला खेती विभिन्न रोगले ग्रसित छन् भने रोग लागेर सुन्तलाको बोट नै सुकेर जाने गरेको अनि बोटमा फलाइ पनि निकै कम देखिएको छ। बोट सुक्ने र फल झर्ने रोगले सुन्तला कृषकहरू मर्कामा परेका छन्। कृषकहरूबाट बारी नै किनेर टिपी बिक्रीमा लानेहरूमध्ये एकजना धीराज छेत्रीले यस क्षेत्रमा एकजना कृषककोबाट बेसी भनेको 1 लाख रुपियाँसम्मको दाम मिलाएर किन्ने गरेको र कसैकोमा 80,000 रुपियाँ पनि किन्ने गरेको अनि सिलगढी र खरसाङ लगेर बेच्ने गरेको बताएका छन्।
त्यो सुन्तला उठाउँदाखेरि गाडीमा टोटल्ली गाडी बोलायो, गाडीबाट हामीले घोप्टाएर हाल्यौँ होइन। हालेर लाँदाखेरि त्यसरी लाँदैछौँ। लानु त अब जस्तै अब हामीले ट्रेमा लग्यो भने अझै सेफ्टी हुन्छ सुन्तला होइन। हुँदाखेरि खरसाङमा पाहाडभरि भनौँ, दार्जिलिङ डिस्ट्रिक्टमा मोटामोटी भनौँ, सिबिटारको सुन्तला त राम्रै हो। किनभने बिक्रीबट्टा जस्तै हामीले सिलगढी लाँदाखेरि सिबिटारको सुन्तलालाई फर्स्ट प्रियोरिटी दिन्छ होइन। बाहिरको पार्टीले पनि पहिला किन्छ त्यो सुन्तलालाई।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमकै leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्।